Welcome to our new vlog. आज हामी हेलसिन्की एरियातिर गइरहेछौँ घुम्नलाई। आज यस्तो मजाको घाम, सरी, आज यस्तो मजाको स्नोफल भएको छ नि, चारैतिर पुरै स्नो स्नो स्नो। हिजो एक्चुली हिजोदेखि भइरहेको छ, त्यही भएर आज जमेर त यस्तो यस्तो गाह्रो पनि भएको छ होइन, तर हेर्न राम्रो पनि लागिरहेछ स्नोफल भएर। तर यसपालि त्यस्तो स्नोफल भएको छैन कम्पेयर टु अरू इयर्स होइन, तर हिजोदेखि भइरहेछ खतरा। हेर्नु हेर्नु कस्तो भएको रहेछ यो स्नोफल। हाम्रो त गाडीमै पुरै स्नो स्नो भएको छ।
ल सिटी हेर्नु, सिटी सिटी हो यो, यही हो हेलसिन्की सिटी भनेको नि, यही हो। हेर्नुहोस्, यही के देखिराख्नु भएको छ भने त यहाँ स्नो बाहेक अरू के देखिरहेको छ तपाईँहरूलाई भने भन्नु है हामीलाई। यी गाडीहरूको हालत हेर्नु अगाडि, यो हेरेर मात्रै गाडी चलाउनु पर्ने पर्छ क्या यहाँ त। हेर्नुहोस् है साथी हो, यी हेर्नु। सो होइन साथीहरू है, कहिले फिनल्यान्ड जाउँला होइन, कहिले जाउँला कहिले जाउँला जस्तो भएको छ नि, पक्कै भएको होला कि, मलाई पनि भएको थियो होइन, कहिले जाउँला कहिले जाउँला जस्तो है। तर फिनल्यान्डको नि दुईवटा पार्ट छ क्या, एउटा विन्टर अनि एउटा समर है। विन्टर भनेको totally white and white and white नै हो, अनि समरमा चाहिँ के भन्दाखेरि रङ रियलमा युरोप फिनल्यान्ड भनेको कस्तो हुन्छ भन्दाखेरि त्यो 4 मन्थ हो क्या, त्यो भनेको समरको टाइम हो। विन्टरमा त देखिराख्नु भएको छ तपाईँ होइन, अब जस्तै घरदेखि निस्किनु हो है, प्रोपर सुज, ज्याकेट, टोपी, ग्लोभ, यता उता छाता साता सब बोक्नु। मेबी भोलि गएर थोरै पैसा कमाउनु भयो, गाडी साडी किन्नुभयो होइन भने आधी घन्टा गाडीलाई दिनु, किन त्यसको स्नो हटाउनको लागि रुटहरूबाट जम्मै सबै सफा गर्नु पर्यो, हरेक चिज सफा गर्नु पर्यो होइन। त्यसपछि 15 मिनट गाडीलाई तताउनु पर्यो, त्यसपछि निस्किनु, अनि निस्किएपछि यस्तो देखिन्छ, यी जुन तपाईँ देखिराख्नु भएको छ नि एक्ज्याक्टली यस्तो देखिन्छ। अब सुरु सोच्नु सर, तपाईँहरू नेपालमा हुँदाखेरि होइन मम्मीले खाना पकाउँछन् खान्छन् होइन, हामी कति प्रब्लम छ कति टेन्सन छ जस्तो फिल गर्छौँ नि। यहाँ आएपछि रियलमा सर के हो स्ट्रगल होइन, के र के हो नेपाल के छ भन्दा डिफ्रेन्स भनेको यहाँ आएपछि थाहा हुन्छ कि जब भोग्नुहुन्छ होइन। मैले तपाईँहरूलाई यो भन्न खोजेँ होइन कि तपाईँहरू नआउनुहोस्, आउनुहोस्, मेहनत गर्ने मान्छे 100% आउनुहोस्, तर मेहनत गर्ने मान्छे चाहिँ आउनुहोस् है। यहाँ तपाईँलाई चिया पकाएर घरसम्म टेबलमा दिइदिने अनि कारलाई सफा गरेर ल बाबु गाडी तताइदिएको छु लिएर जा भन्ने यहाँ छैन पोसिबल, आफै भोग्नुपर्छ, आफै गर्नुपर्छ। र हेर्नु यही हो सर त्यो विन्टर इन फिनल्यान्ड भनेको नि, आजको टपिक नै यही हुन्छ, विन्टर इन फिनल्यान्ड यस्तो हुन्छ। तपाईँहरूलाई हामी सानो सानो क्लिपहरू देखाइरहेको छौँ, क्लिप हेरेर तपाईँ आफै जज गर्नु कि कस्तो हुँदो रहेछ एक्चुअली विन्टरमा के। अहिले त खास विन्टर आएकै छैन नि, यो त विन्टरै होइन नि, विन्टर बाँकी छ अहिले। र त्यो क्लिपहरूबाट तपाईँ आफै गर्नु सोच्नु न कस्तो टाइपको होला क्या लाइफ स्टाइल यहाँ आएपछि। ल हेर्नु यहाँ अहिले सिग्नलमा छौँ होइन हामी, ठ्याक्क कोटेश्वरमा होइन सिग्नलमा रुकेको जस्तै है। तर यहाँ सिग्नलहरू एकदमै सानो सानो टाइमिङको हुन्छ क्या, त्यस्तो धेरै हुँदैन अनि फुल अटोमेटिक हुन्छ। अनि यस्तो स्नो खसेको बेलामा हेर्नु त यो बिल्डिङ, अगाडिको बिल्डिङ देखाउ त सरिका, यो बिल्डिङहरू हेर्नु, यहाँ बस, रेड बसहरू, गाडीहरूमा यस्तो हुन्छ क्या, स्नो पुरै जमेको हुन्छ होइन, एकदम केयरफुल ड्राइभिङ गर्नुपर्ने हुन्छ क्या यहाँ फेरि होइन, फेरि त्यो एकदमै चिप्लिरहेको हुन्छ गाडीको व्हिलहरू पनि यस्तो हुन्छ क्या। अगाडि जङ्गल छ, जङ्गल तपाईँहरूलाई देखाउँछु है कस्तो देखिरहेछ अहिले स्नो खसेर होइन।
स्पेसली प्रब्लम आउने भनेको ड्राइभिङ गर्नुभन्दा नि सुरुमा कि गाडी स्टार्ट गर्नमा हो, पुरै माथिदेखि स्नोले छेकेको हुन्छ, सफा गर्न र सुरुमा गाह्रो हुन्छ है, त्यसपछि चल्न थालेपछि त ठिकै हुन्छ। रोडको त प्रायः त्यो स्नो सोर्नेवाला हुन्छ नि त, त्यसले स्नो हटाइदिन्छ रोडको, रोडमा अलिक गाह्रो हुँदैन। अलि जहाँ जुन ठाउँको स्नो चाहिँ हटेको हुँदैन त्यो ठाउँमा ड्राइभिङ गर्न गाह्रो हुन्छ।
त्यो त हुन्छ नि, त्यही पनि अब गाडी चिप्लिने धेरै डर हुन्छ क्या, सिधै स्टेरिङ मोड्नु भएन होइन, सिधै ब्रेक लिनु भएन, डिस्टान्स मेन्टेन गर्नु पर्यो, यो चिजहरू हुन्छ नि, एकदमै केयरफुल ड्राइभिङ हुन्छ।
त्यसको लागि विन्टरको अर्कै अर्कै टायर्स
टायर डिफ्रेन्ट हुन्छ,
टायर अर्कै दिएको हुन्छ।
हेर्नु हेलसिन्की भने कस्तो होला भनेर सोचिराख्नु भएको छ भने हेलसिन्की भनेको यस्तै हो विन्टरमा।
विन्टरमा।
दिन भने यसरी नै जाने भयो जस्तो लागिरहेछ क्या होइन। अहिले पनि स्नो कन्टिन्यू छ होइन, स्नो त्यो बन्द भएकै छैन क्या, कन्टिन्यू स्नो छ, कन्टिन्यू स्नो छ होइन। अहिले पनि हेर्नु, मेरो क्याप स्यापहरूमा हेर्नु त यस्तो छ क्या हालत। यो ओह्रालो बाटो छ हेर्नु है, यस्तो चिप्लो भएको छ होइन, यस्तो चिप्लो भएको छ यो ओह्रालो। यहाँ म्याक्सिमम् होइन बाहिरदेखि आउनेहरू एक दुईचोटि नचिप्लेको त दिन नै हुँदैन हौ, म्याक्सिमम् चिप्लिन्छन् होइन। अनि तर यस्तो हुन्छ फेरि धेरै स्नो छ भने गाह्रो हुँदैन होइन, तर हल्का हल्का छ नि बाक्लो टाइपको, त्यसमा चाहिँ गाह्रो हुन्छ। 2 मिनटको लागि बाहिर निस्केको त यस्तो हालत भयो यार, हातै काम नगर्ने होइन, पुरा जुत्ता पनि हल्का हल्का भिज्न आँट्यो। ए तेरि यस्तो छ हो हालत। अब एकचोटि यसो के मार्केटतिर जानु पर्यो, के के सपिङ गर्नुपर्ने छ, अनि त्यसपछि घरतिर फर्किनु पर्ला। डल्लो हुन्छ यहाँ आइसको, लग्ने हो नेपाल भन्दै लग्दा हुन्छ, ठ्याक्क यसको आइसक्रिम बनाएर राख्दा हुन्छ यस्ता यस्ता डल्लाहरूको है। सो अल्छी लाग्यो होइन, अब यसो कफी खाइदिनुपर्छ। अनि के आज चिकन लिने होइन त?
हजुर, लिने।
आज त चिकन खानुपर्छ, डाम के डाम होइन, रोटीसँग खाइदिनुपर्छ है आज होइन।
विकेन्ड, हाम्रो विकेन्डमा आउने चिकन खाएर।
अनि विकेन्डमा आज चिकन खाइदिनुपर्छ होइन।
हजुर।
सो यता मार्केट आएको, मार्केटमा कफी खाइदिनु पऱ्यो पहिले, त्यसपछि सपिङ गरिन्छ साथी हो। एउटा कुरा यहाँ राम्रो छ क्या, बाहिर जे जस्तो भए पनि भित्र चाहिँ एकदम न्यानो हुन्छ क्या, त्यो चाहिँ पोजिटिभ पोइन्ट हो। सो हामी मार्केटमा छौँ एन्ड किचनको लागि सबभन्दा पहिले त कफी खाऊँ, त्यसपछि चिकन किन्नु पर्यो, अनि साग किन्नुपर्छ।
साग?
कुन साग भनेको थियो त किन्छु भनेर?
त्यो लिडलमा होइन, होइन।
ए, तिमीमै कहाँ हराउँछ क्या यो मान्छे, भर्खर यहीँ थियो, सँगै हिँडेको मान्छे कहाँ गयो यार। यस्तो प्याकेटमा पाइन्छ है साथी हो चिकन चाहिँ होइन, यसलाई लैजाने हो, यसलाई काट्ने हो, अनि फ्राई गरेर खाने हो। त्यो सपिङहरू गरियो, अब घरतिर लागिन्छ होइन। आज यसरी नै दिन बित्यो, एकदमै मौसम चाहिँ च्यालेन्जिङ नै थियो आजको। सो त्यस्तो स्पेसल केही पनि गरिएन होइन। So take care, have a nice day, bye bye.